हेलो साथीहरू, नमस्ते। आज पनि हामीले मार्केट 25.17 अङ्कले गुमाएका छौँ, जुन 0.88% हुन आउँछ। यो चाहिँ हामीले लगातार तेस्रो दिन ठुलो अङ्कको गिरावट भोग्नु परेको छ। यसमा हामीले क्यान्डल वाइज हेर्ने हो भने वान क्यान्डलबाट चाहिँ नेगेटिभ सेन्टिमेन्ट आइसकेको छ, तर हामीसँग मार्केट घट्दाखेरि भोल्युम घटिरहेको छ भने हाम्रो यो अहिलेको जुन पछिल्लो टाइम कन्सोलिडेसन एरियालाई ब्रेकआउट दिएर रिटेस्टको लागि आएको भन्ने बुझ्न सक्छौँ। यस्तोमा हामीले यो क्षेत्रमा पनि केही करेक्सन आउन सक्ने सम्भाव्य आकलनहरू गरेका थियौँ, तर यो क्षेत्रमा नआइकन ब्रेकआउट पछि आएको छ। यो एक हिसाबले आफैमा राम्रो कुरा हो र यसले अब यहाँबाट यो कुनै पनि एरियाबाट फर्किन्छ भने एकदम राम्रो सङ्केत हुनसक्छ र यो बेलामा चाहिँ हामीले मार्केट घटेको बेलामा राम्रा राम्रा स्टकहरू जुन पहिला छुटेका थिए भने, जुन राम्रो करेक्सन आएका छन्, जुन बाइङ जोनमा आएका छन् भने त्यस्ता स्टकहरूमा चाहिँ हामीले खरिद अपर्च्युनिटी नै हेर्नु उपयुक्त हुन्छ। आत्तिनुपर्ने अवस्था छैन। हामीले पहिलादेखि नै भनेका छौँ, मार्केट धेरै दिन बढिसकेको छ, कुनै पनि जोनबाट करेक्सन आउन सक्छ। करेक्सन आउँदाखेरि आत्तिने भन्दा पनि छुटेका साथीहरू इन्ट्री गर्ने, जो साथीहरूलाई एभरेजिङ गर्नु छ घटेको बेलामा एभरेजिङ गर्न लाग्यो भने उपयुक्त हुनसक्छ स्टक हेरेर। सो राम्रो प्याटर्न बनिरहेछ, हायर हाई र लोवर लोको श्रृङ्खला चलिरहेको छ भने अब फेरि एउटा लो बनाउने तर्खरमा मार्केट तल आइराखेको छ। आत्तिनुपर्ने अवस्थाहरू छैनन्। भोलि यो हप्ता भोलिको एक दिन कारोबार हुन्छ, भोलिको दिन घटे पनि बढे पनि आत्तिनु पर्दैन जबसम्म हामीलाई यो जोन 2762देखि 60को जोन होल्ड हुन्जेलसम्म हामीले आत्तिनुपर्ने अवस्था छैन। सो अब हामी सेक्टर वाइज हेरौँ एकपल्ट कुनको अवस्था के छ। ब्याङ्किङ सेक्टर भर्खर र्याली समातेको छ र तल आइराखेको छ। यो माथि जाँदाखेरि एउटा ग्याप ओपनिङ पनि देखेको छ। यो ठाउँमा एउटा सपोर्ट जोन पनि छ, माइनर सपोर्ट जोन। सो यो ठाउँबाट कुनै पनि ठाउँबाट फर्किन्छ भने यसलाई एकदम राम्रो मान्न सकिन्छ, हेल्दी करेक्सनकै रूपमा मान्न सकिन्छ। हाई क्याप सेक्टरहरू चल्दाखेरि यतिको रिटेस्टको लागि आउनु अब नराम्रो कुरा होइन। सो छुटेका साथीहरूले बिस्तारै बिस्तारै ब्याङ्किङ सेक्टरमा आफ्नो अपर्च्युनिटीहरू हेर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने हामीले एउटा सिमेट्रिकल ट्रायङ्गल प्याटर्न बनेको देख्न सक्छौँ। माथिबाट आएको यो एउटा ट्रेन्ड लाइन छ भने तलबाट गएको अर्को ट्रेन्ड लाइन छ र यिनीहरू एक आपसमा मिल्न खोज्दैछन्। माथि जाँदाखेरि यो माथिबाट आएको ट्रेन्ड लाइनलाई रेसिस्टेन्स जोन बनाइराखेको छ भने तलबाट गएको अर्को यो ट्रेन्ड लाइनलाई सपोर्ट जोन बनाइराखेको छ र फेरि सपोर्ट लिन आइपुगेको छ। यसो हुँदाखेरि हामीसँग यहाँ अर्को जोन पनि छ, एउटा सपोर्ट जोन पनि छ यहाँ सँगै। भनेपछि यो दुइटैको मिलन एराउन्ड एराउन्ड एकै ठाउँमा भएको छ भने भोलि या पर्सि कुनै पनि दिन यो जोनबाट फर्किने सम्भावना प्रबल रहन्छ। यस्तोमा चाहिँ यदि यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो भने चाहिँ अलिकति सेन्टिमेन्ट नेगेटिभ हुनसक्छ र सँगै हामीसँग अर्को सपोर्ट लाइन पनि भएको कारणले हामीले यसलाई 5645को आसपास होल्ड गरुन्जेलसम्मलाई नेगेटिभ भइहाल्नुपर्ने कारण चाहिँ देखिँदैन। फाइनेन्स सेक्टरले नयाँ लो बनाउन खोजिराखेको छ, क्लोजिङ हिसाबले नयाँ लो बनाइसकेको छ भने विक हाईको हिसाबले मात्र बाँकी छ, यो विकमा टिकेको छ। सो भोलिका दिनमा यहीँबाट फर्किन्छ र यो रेसिस्टेन्स जोन बनाएको छ, यसलाई ब्रेकआउट दिन्छ भने केही समयको लागि अलिकति पोजिटिभ हुन सकिन्छ, होइन भने डाउन ट्रेन्ड कन्फर्म हुन्छ, नयाँ हायर लो हायर हाई, त्यसपछि फेरि अर्को हायर हाईको श्रृङ्खलापछि नयाँ लोवर हाई बन्छ र यहाँ पनि नयाँ लोवर लो बन्छ। सँगै अर्को माइनर सपोर्ट जोन छ, यताको जोन पनि छ जहाँबाट फर्केको थियो। यो सपोर्ट जोनबाट यदि फर्किन्छ भने ठिकै छ होइन, फेरि 10-15% सम्मको हामीले केही ट्रेडहरू लिन सकिन्छ 10-15-20% सम्मको, होइन भने यसलाई पनि ब्रेकडाउन दिन्छ भने चाहिँ यसमा बसिराख्नु उचित हुँदैन। फेरि लोवर र लोवर हाईको श्रृङ्खला बन्छ, त्यसले चाहिँ यो जोनसम्म लिएर आउने सम्भावना प्रबल रहन्छ। होटल सेक्टर तलबाट एउटा ट्रेन्ड लाइन निर्माण गरेको छ। यो ट्रेन्ड लाइनको आसपासमा आउन्जेलसम्मको लागि आइ नै सकेको छ। अब यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर यदि फर्किन्छ भने हामी एकदम बुलिस सेन्टिमेन्टका साथ गर्न सक्छौँ, होइन भने यसलाई ब्रेकडाउन दिन्छ भने केही समय यो क्षेत्रमा बस्न सक्ने हुनसक्छ। यता हामीसँग अर्को सपोर्ट जोन पनि नजिकै छ। हाइड्रो पावर सेक्टरमा हेर्छौँ भने हामी यहाँबाट तलबाट एउटा ट्रेन्ड लाइन निर्माण भएको छ र यो ट्रेन्ड लाइनलाई सपोर्ट लिँदै गइराखेको छ। जसरी भोलिका दिनमा अब यो ट्रेन्ड लाइनको आसपासबाट फर्किन्छ भने एकदम राम्रो बुलिस सेन्टिमेन्ट होइन अथवा भोलिको दिनमा नि घटेर ब्रेकडाउन दिएर यसरी रिक्लेम गरिहाल्यो भने ठिक छ, होइन भने एक लेभलमा हामी अलिकति नेगेटिभली हेर्नुपर्ने हुनसक्छ। हाइड्रो पावर सेक्टर सपोर्टको जोनमा छ एक हिसाबले होइन। यो सपोर्टलाई यदि रेस्पेक्ट गर्न सकेन भने चाहिँ अलिकति केही समय तल बस्ने सङ्केत हुनसक्छ। त्यो भनेको धेरै तल नआउला, यो आसपास नै बस्ला, तर पनि केही समय यो आसपासमा गुजार्न सक्छ। इन्भेस्टमेन्ट सेक्टर एकदम बुलिस भएर गइरहेको छ र यसले आफ्नो यो अघिल्लो सप्लाई जोनको आसपास पुगेर सप्लाई आएको छ र मार्केट घट्दाखेरि भोल्युम घटेको छ भनेपछि हामी यसमा एकदम पोजिटिभ नै हुन सक्छौँ। राम्रो करेक्सन आएको छ, यो ट्रेन्ड लाइनको आसपास आउन लागिसकेको छ। सो अब यो घटाइलाई चाहिँ हामीले खरिद अपर्च्युनिटीको रूपमा हेर्न सक्ने बलिया आधारहरू देखिन्छन्, त्यो भोल्युम साइडबाट पनि ट्रेन्ड लाइनको साइडबाट पनि। लाइफ इन्सुरेन्स सेक्टर यो पनि एकदम बुलिस भएर गएको छ होइन। सो यसले पनि आफ्नो पहिलाको कन्सोलिडेसनलाई ब्रेकआउट दिएपछि फेरि रिटेस्ट गर्न आएको छ। यो पनि लगभग लगभग नेप्सेकै अनुसारले चलिराखेको छ। सो यो सेक्टरमा पनि हामीले घटेको बेलामा बाइङ अपर्च्युनिटीहरू हेर्न सक्छौँ। म्यानुफ्याक्चरिङ सेक्टर पनि एकदम राम्रो राइजपछि फेरि करेक्सन आएको छ। यसको पनि सपोर्ट लगभग यो इन्टायर जोनबाट फर्किन सक्छ। यो इन्टायर जोनमा प्रवेश गर्न लागिसकेको छ। अब यस्तोमा चाहिँ हामीले बिस्तारै घट्दै जाँदाखेरि बिस्तारै बिस्तारै बाइङ गर्दै 1000 किता लिन्छ भने 200 100 किता गर्दै जति घट्छ एकुमुलेसन गर्ने गरेर हामीले आफ्नो खरिदारी गर्दै जान सकिन्छ। माइक्रो फाइनेन्स चाहिँ अलिकति यसले नयाँ लो बनाएको छ र नयाँ हाई पनि क्रिएट गरेको छ। सो सँगै अब यहाँ अर्को सपोर्ट जोन पनि छ। यो सपोर्ट जोनबाट यदि फर्किन्छ भने बेस्ट हुन्छ, होइन भने अलिकति माइक्रो फाइनेन्स चाहिँ एक लेभलमा नेगेटिभ बनेको देखिन्छ। सो यसका स्टक हेरेर सबै स्टक त्यस्ता छैनन्, हाई क्यापहरू कति स्टकहरू एकुमुलेसन हुँदैछन् होइन, लो क्यापहरू एक लेभलमा घटेर फेरि बढेको पनि देखिन्छ आज होइन। सो त्यस्ता स्टकहरूमा अलिकति ध्यान पुऱ्याएर जुन एकुमुलेसन हुँदैछन् त्यस्ता स्टकहरूमा घट्दाखेरि लिन भयो भने बिस्तारै बिस्तारै लिने रणनीति लिनुभयो भने यसमा चाहिँ थोरै थोरै गरेर राम्रो स्टकहरू देखेकामा 10 20 30 50 किता गरेर बिस्तारै एकुमुलेसन गर्ने गर्नुभयो भने चाहिँ यो पनि धेरै घट्ने ठाउँ छैन, राम्रो हुनसक्छ। धेरै घट्दाखेरि यो ट्रेन्ड लाइनको आसपास, त्यो भनेको यता अर्को सपोर्ट जोनको यो आसपास पनि आउन सक्ने सम्भावना चाहिँ रहन्छ। यदि यसलाई प्रोटेक्ट गरेन भने यो आसपास अथवा यो ट्रेन्ड लाइनको आसपास आउन सक्छ। सो बिस्तारै बिस्तारै खरिद गर्ने गरेर लिन सकिन्छ। रिसेन्ट बनेको ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसकेको छ भने अर्को मेजर ट्रेन्ड लाइन तलबाट बनेको बाँकी छ र हामीसँग दुईटा अरू सपोर्ट जोनहरू पनि बाँकी नै छन् भनेपछि यो कुनै पनि जोनबाट फर्किन्छ भने राम्रो, होइन भने एक लेभलको सेलिङ चाहिँ जेनेरेट भइसकेको छ। यो भनेको यो लेभलमा बेच्ने साथीहरूले अब तलतिर अलिकति सस्तोमा पाउनुभयो होइन, तर बेचेरै भाग्नुपर्छ भन्ने चाहिँ छैन। जो साथीहरूले लङ टर्मको लागि लिनुभएको छ, 6 महिना 1 वर्षको लागि लिनुभएको छ, उहाँहरूले बिस्तारै घटेको बेला थप्न सक्नुहुन्छ। नन लाइफ सेक्टर पनि हामीले हेर्छौँ भने तलबाट एउटा ट्रेन्ड लाइन निर्माण भएको छ र यसको आसपास आएको छ। यो ट्रेन्ड लाइन सँगै अर्को सपोर्ट जोन पनि भएको कारणले यो जोनबाट, यो इन्टायर जोनबाट फर्किन्छ भने हामी एकदम बुलिस हुन सक्छौँ। यो जोनबाट फर्किन्छ भने यसमा पनि एकदम बुलिस हुन सक्छौँ। अहिलेसम्म हायर हाई र हायर लोकै श्रृङ्खला कायम छ, यो भनेको एकदम पोजिटिभ हो। अदर सेक्टर आफ्नो रिसेन्ट हाई र अघिल्लो हाई दुइटै हाईलाई ब्रेकआउट दिएपछि, अल टाइम हाईलाई ब्रेकआउट दिएपछि रिटेस्ट गर्न आइराखेको देखिन्छ। यस्तोमा हामीले अब घट्दाखेरि बिस्तारै पहिला छुटेका साथीहरू बिस्तारै बिस्तारै यो जोन इन्टायर जोनबाट कहीँबाट पनि फर्किन सक्छ। सो छुटेका साथीहरूले बिस्तारै खरिद गर्दै गर्ने अथवा यो कहाँसम्म आउँछ आउन दिने, जहाँबाट रिटर्न हुन खोज्छ त्यो क्षेत्रहरूबाट चाहिँ प्रवेश गर्नुभयो भने उपयुक्त हुनसक्छ। जहाँसम्म झर्छ झर्न दिने, हेरिराख्ने, वाचमा राखिराख्ने र जुन दिन पोजिटिभ सङ्केतहरू देखिन्छन्, पोजिटिभ क्यान्डलहरू फर्मेसन हुन थाल्छन् त्यो दिनबाट अनि आफ्नो बाइङ लिने, सर्ट टर्म गर्नेहरूले, लङ टर्म गर्नेहरूले बिस्तारै घटेको बेलामा बिस्तारै बिस्तारै थप्दै जाने। ट्रेडिङ सेक्टर धेरै समयदेखि कन्सोलिडेसनमा छ र हामीले जो सर्ट टर्म गर्ने साथीहरू छन् उहाँहरूले चाहिँ कम्तीमा पनि यो कन्सोलिडेसनभन्दा माथि ब्रेकआउट दिएपछि छिर्दाखेरि राम्रो, होइन भने यो जोनहरूमा बिस्तारै बिस्तारै लिँदै गर्नुभयो भने राम्रै हुने देखिन्छ। यता पनि सपोर्ट जोन छ र यो जोनमा भन्दा तल जान मानिराखेको छैन भनेपछि हामीले बिस्तारै बिस्तारै खरिद गर्दै गयौँ भने पनि उपयुक्त हुने देखिन्छ। धन्यवाद साथीहरू, जो साथीहरू अहिलेसम्म हेरिदिनु भएको छ, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। जो साथीहरू नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। कमेन्ट गरेर तपाईँहरूका केही सल्लाह सुझाव छन् भने पनि यसमा बताइदिनु होला। र अब अन्तमा PMLI जुन चाहिँ हाम्रो नयाँ IPO आएको हो र लगातार सर्किट हानेको हानै छ भनेपछि यो साथीहरूले लाइभमा पनि सोधिराख्नुहुन्छ कहिले बेच्ने के गर्ने भनेर। तपाईँहरूलाई मैले हरेक दिन त्यही नै भनेको छु कि कहिले बेच्ने भनेर यो कतिसम्म जान्छ भनेर ठ्याक्कै भन्न सकिँदैन। तर हामीले अब कसो गर्ने भन्दाखेरि यो जसरी माराबुजु बनिराखेको छ बन्न दिने। अब जुन दिन माथिल्लो प्राइस रिजेक्ट गरेर माथि पुच्छर तलतिर बिँड जस्तो क्यान्डल बन्छ अथवा जुन दिन रेड क्यान्डल बन्छ त्यो दिन निस्किने। अब त्यो कहिले बन्छ भन्ने के थाहा पाउने भन्दाखेरि त्यो चाहिँ भोल्युमले थाहा पाउने। पछिल्ला दिनहरूमा हेर्नुहुन्छ भने भोल्युम इन्क्रिजिङ भइराखेको छ भने आज लगभग 73,000को कारोबार भइसकेको छ आजै, भनेपछि भोलिको दिनमा अझ भोल्युम बढ्छ भनेपछि अब जति भोल्युम बढ्छ त्यति घट्ने चान्सेस बढी हुन्छ। सो तपाईँहरूले अब योभन्दा माथि एउटा दुईवटा क्यान्डल जाला, तपाईँहरू सचेत रहने, कुनै पनि दिन अलिकति नेगेटिभ सेन्टिमेन्ट बन्छ भने त्यो दिन बेच्नुभयो भने उपयुक्त हुन्छ, नत्र यसको टेक्निकल्ली हेर्ने पछिल्ला डाटाहरू हुँदैनन्। यसको हेर्ने यही नै हो, भोल्युम जब भोल्युम हाई आउन थाल्छ त्यसपछि चाहिँ यसको घट्ने चान्सेस बढी हुन्छ। सो तपाईँहरूले अबको केही भोलि या पर्सि एक दुई दिनमा अब घट्न सक्ने सम्भावना चाहिँ बढ्दै गएको छ, किनभने भोल्युम हाई भोल्युम आउन थालेको छ। भनेपछि हाई भोल्युमहरू आउन थालेपछि चाहिँ एक लेभलमा यसले करेक्सन लिन्छ। जसरी तपाईँलाई पहिलाका आइपिओहरू आउँदाखेरि को हिस्ट्री हेर्नुभयो भने USLB को हेर्नुभयो भने जसरी यसरी माथि जाँदाखेरि भोल्युम आएको छैन, माथि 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 गएको छ, त्यसपछि यो दुई दिन भोल्युम उच्च भोल्युमसहित आएपछि त्यसपछि यसरी मार्केट घटेको छ भनेपछि अब यसको पनि त्यो बेला सुरु हुन लागेको देखिन्छ। अब भोल्युम बढेको छ, आजबाट एकदम भोल्युम बढेको छ। यदि भोलिको दिनमा अलिकति भोल्युम घटेर फेरि यस्तै हुन्छ भने रहन सक्नुहुन्छ, होइन भने भोलि पनि यसरी भोल्युम बढ्दै जान्छ भने अब चाहिँ तपाईँहरूले प्रफिट बुक गर्ने दिन नजिक आउँदैछ भन्ने कुराहरूलाई जान्नु पर्यो। यति नै भने साथीहरू, फेरि पनि सबैजनालाई लाइक कमेन्ट गरिदिनुहोस्, मिल्छ भने सेयर गरिदिनुहोस्, भिडियोहरू पुरा हेरेर सहयोग गरिदिनुहोस्। जो साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने उहाँहरू हाम्रो टेलिग्राम ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ। यहाँ गएर